र सम्पूर्णमा धन्यवाद। र अब हामी कार्यक्रमलाई कुनै विलम्ब नगरी कार्यक्रमको अघिल्लो चरणमा जान लागिरहेछौँ। र यहाँ नामावलीको क्रममा हाम्रा अर्जुन राईज्यू, उहाँलाई पनि अगाडि आइदिने अनुरोध गर्दछु। र विशेष अघिल्लो चरणको कार्यक्रम स्वागत सम्भाषण राख्न लागिरहेछौँ। र स्वागत सम्भाषणको निमित्त म गोर्खा जनमुक्ति मोर्चा टाउन कमिटी सचिव श्रीमान रञ्जित गुरुज्यूलाई आफ्नो स्वागत सम्भाषण राखिदिने विनम्र अनुरोध टकराउँदछु। धन्यवाद।
सभा शिरोमणि, यतिका दिनसम्म कालो शासनमा चेप्टिएर बस्नुभएका तमाम गोर्खे स्वाभिमानी गोर्खाहरूलाई मेरो सहृदय नमस्कार। साँच्चै यो जमघट, यो हाम्रो स्वाभिमानको युद्ध अघि बढिसकेको छ। यो युद्ध सँगसँगै हाम्रो भाग्य उदय गर्ने हाम्रा अध्यक्ष महोदय श्री बिमल गुरुङलाई जान्छ। अनि म यहाँ स्वागत सम्भाषणको निम्ति अघि उभिएको छु। यति बेला दिल्ली, कलकत्ता र दार्जिलिङको एउटै कथा छैन। हाम्रो यहाँ आफ्नै भावनासँग रुने र आफ्नै आँसुसँग हाँस्ने र आफ्नो भावना बोक्ने विचारहरू हाम्रो छुट्टै हुनुपर्छ। त्यसैले हाम्रो यहाँ छुट्टै एउटा आफ्नै स्वाभिमान बाँच्ने रिजनल पार्टी बाँचेको हुनुपर्छ भन्ने म यहाँबाट घोषणा गर्छु। यसरी नै 70% हाम्रा चियाबारीले घेरेको यस ठाउँमा जो हाम्रा प्रत्येक श्रमिक दाजुभाइ दिदीबहिनीलाई काँधमा काँध लिएर हिँड्ने हाम्रो अध्यक्ष महोदयले जो हाम्रो योभन्दा पहिले 68, 68 रुपिस मात्र हाम्रो चियाबारीका रोजहरू थिए, त्यसपछि उहाँकै पहलमा 90 रुपियाँ, 120 रुपियाँ, 150 रुपियाँ, 190 रुपियाँदेखि लिएर आज 250सम्म पुर्याउने उहाँ नै हुनुहुन्छ। र कुनै पनि छलकपट नगरिकन एकै पक्षमा 20%ले बोनस दिलाइदिने पनि उहाँै हुनुहुन्थ्यो। र उहाँको जुन चाहिँ शासनपछि हामीले कैयौँ दुःख भोग्यौँ, हामीले भोक हडतालहरू बसेर पनि हामीलाई त्यहीँ उठ्न र झम्टेन आइपुगेको थियो कुनै काला शासनका दानवहरूले। यसरी नै मेरो स्वागत भाषणलाई म अघि नबढाइकन हाम्रा अध्यक्ष महोदय तपाईँहरूसँग आइसक्नु भएको छ। यसरी नै सचिव महोदय रोशन गिरीजी अनि हाम्रा खरसाङबाट प्रदीप प्रधान लगायत सम्पूर्ण आसीन बस्नु यहाँ मञ्चमा बस्नुभएका तमाम हाम्रा स्वाभिमानी गोर्खा नेताहरूलाई मेरो सहृदयबाट स्वागत जनाउँदै अनि तमाम उपस्थित मेरा स्वाभिमानी जो कालो शासनबाट, जो कालो चट्टानबाट उठेर बाउरी उठ्नुभएका हाम्रा प्रत्येक दाजुभाइ दिदीहरूलाई मेरो न्यानो न्यानो स्वागत गर्दै मेरो छोटो कुरा यही सक्छु। धन्यवाद।
र स्वागत सम्भाषणको निम्ति मिरिक टाउन कमिटीका सचिव रञ्जित गुरुङज्यूलाई आभार व्यक्त गर्दै, फुटेर होइन जुटेर अघि बढौँ, यो मूल मन्त्रलाई हामीले जहिले पनि आत्मसात गरेर हिँड्नुपर्छ। हजुर, गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान बिमल गुरुङको हृदय यति ठुलो छ कि तपाईहरू सबै त्यसमा समावेश हुन सक्नुहुन्छ भन्दै म अब यहाँ कतिजनाको नाम छुट्न गएछ र उहाँहरूको नाम उच्चारण गर्न लागिरहेछु। राजु थापा, मिलन राई, राजु बमजन, सञ्जीव लामा, रजनी राई, सुमत तामाङ, दावा तामाङ, कैलाश।
अघिल्लो कार्यक्रम र एउटा आज यो हाम्रो विजय उत्सव हो र हामी नाचगान पक्कै पनि गर्नै पर्छ भन्दै स्वागत नृत्यको निम्ति म दिया छेत्री सौरी समष्टिलाई तयार भएर बसिदिने अनुरोध गर्दै र जति पनि हाम्रो मञ्चमा अतिथि हुनुहुन्छ उहाँहरूलाई हाम्रा भोलिन्टियर साथीहरूले तल हलमा लगेर राखिदिने विनम्र अनुरोध टक्राउँदछु। धन्यवाद।